समस्या नै समस्याले जेलिएको कैलालीको गोदावरी नगरपालिका 10 ले पछिल्लो समय विकासको लय समाउँदै गएको छ। न्यूनतम विकासका पूर्वाधार समेत नहुँदा निकै सकसपूर्ण जीवन जिउन बाध्य यस क्षेत्रका नागरिक विकासका भौतिक पूर्वाधार, सडक, पुल, खानेपानी लगायतका संरचना निर्माण हुन थालेपछि जीवनयापन गर्न केही सहज महसुस गर्न थालेका छन्। देश सङ्घीय संरचनामा गएपछि स्थानीयहरूलाई आफ्ना समस्या नजिकको सरकार वडा कार्यालयमा पुर्याउन सहज भएको छ। हाल यस वडाको नेतृत्व गोदावरीकै कान्छा वडाध्यक्ष रविन्द्र शाही गुड्डुले सम्हालेका छन्। 2074को निर्वाचनमा वडाध्यक्ष बनेका शाही 2079को निर्वाचनमा पनि निर्वाचित भएर हाल दोस्रो कार्यकाल सम्हालिरहेका छन्। वडाले आफूले सकेका काम वडा र वडाको आयस्रोतले नभ्याएका काम नगर, प्रदेश, सङ्घीय सरकारसँग समन्वय गरेर वडामा विकास निर्माणका काम गरिरहेको छ, जसले गर्दा 5-7 वर्षअघि सडक, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता अति आवश्यक पूर्वाधार नहुँदा निकै सकसपूर्ण जीवनयापन गर्दै आएका यस क्षेत्रका जनताले पछिल्लो समय विकासका पूर्वाधार निर्माण हुन थालेपछि सहज महसुस गर्न थालेका छन्। कुनै समय खानेपानीको हाहाकार खेप्दै आएको यो क्षेत्रमा अहिले घर घरमा खानेपानीका धारा जडान भइरहेका छन् भने बाटोघाटो, बिजुली, शिक्षा, स्वास्थ्यमा पनि उल्लेख्य सुधार भएको छ।
हाम्रो विगत दुई कार्यकालमा आदरणीय दाजु भाइ गुड्डु शाही यहाँ वडा अध्यक्ष हुनुभएकोमा उहाँले उहाँको कार्यकालमा यस गोदावरी वार्ड नम्बर साबिक 3 मा चाक्रे खोलादेखि यहाँ हाम्रो यहाँका वडा सदस्य जितबहादुर जयगढीज्यूको घरसम्म कालोपत्रे बाटो बनेको छ। फेरि कर्मगत हिसाबले बन्दैछ, बन्ने कुरो सुन्नमा आएको छ, फेरि पनि बनाउने हुनेछ भन्ने आशा लिएको छु। र विगतमा अनि स्कुल व्यवस्था शिक्षातिर पनि उहाँले राम्रो स्कुललाई सहयोग, एउटा मात्रै मावि जानकी मावि यस 10 नम्बरको भएको नाताले उहाँले शिक्षादेखि सबै राम्रो ठाउँमा अनि खानेपानी, बाटो घाटो सबैमा राम्रो काम गर्नुभएछ। विगतमा पनि गरेको हुन्, फेरि पनि गर्ने हुनेछ भन्ने आशा लिएको छु।
वडाध्यक्ष मात्रै नभएर वडा सदस्यमा पनि युवाले नेतृत्व पाएको यस वडामा विकासको पूर्वाधारको प्राथमिकीकरण गरेर सडकको समस्या समाधानका लागि वडाका कच्ची बाटोहरूमा ग्राभेल हाल्ने, केही बाटोहरू पिच गर्ने तथा केही स्थानमा बाटोको ट्र्याक खोल्ने काम भइरहेको छ। प्रस्तावित चौकीडाँडा फल्टुडे सडकसँगै जोडिएको वडा नम्बर 10 अत्तरिया बजारबाट करिब 7 किलोमिटरको दूरीमा रहेको छ, जस अन्तर्गत वडालाई जोड्ने 5 किलोमिटर सडक कालोपत्रे छ भने थप सडक हाल कालोपत्रे हुने क्रममा रहेको छ। यसका साथै वडाभित्रका पुराना सडकहरू कालोपत्रे गर्ने र नयाँ सडकको ट्र्याक खोलेर ग्राभेल गर्ने काम पनि वडामा धमाधम चलिरहेको छ।
हिजोको दिनमा हाम्रो यो वडामा त एउटा 1 इन्च ग्राभेल अरे पिच पनि थिएन, पानी पिच पनि थिएन। अब लगभग 60% ठाउँमा पिच भएको छ र यो मेन बाटो नहरको बाटो यो पिच हुनुपर्ने अहिलेसम्म यो ठेकदारको लापरवाहीले पिच भएको छैन। होइन भने लगभग 70-80% पिच भइसक्थ्यो हाम्रो। उहाँहरूले को लापरवाहीले 5 वर्षदेखि हामी कुरिरहेको छौँ, अहिले पनि त्यहीको आन्दोलनमा छौँ। र लगभग हिजोको दिनमा 70-80% मात्र घरमा बाटोहरू थियो, अहिले चाहिँ 100% घरमा ग्राभेल पानी पिचहरू गरेका छौँ। र तटबन्धनको कुराहरू समग्र वडामा हाम्रो वडाको बजेट नगरको बजेटले तटबन्धन नपुग्ने हुनाले जहाँ जहाँ धेरै जोखिम छ त्यो कुराहरूमा धेरै ठाउँमा तटबन्धन पनि गरेका छौँ। लगभग आफ्नो 50% बजेटले तटबन्धनकै पुरो बजेटमा हालिरहेको हुन्छ हरेक वर्ष।
त्यसबाहेक थप वडाको मुख्य समस्याको रूपमा रहेको खानेपानीलाई पनि वडाले प्राथमिकता दिएर काम गरिरहेको छ। खानेपानीको तत्कालीन र दीर्घकालीन समाधानका लागि ट्युबवेल हाल्नेदेखि लिएर खानेपानीका ठूला योजना पनि निर्माण गर्ने काम वडामा भइरहेका छन्। वडामा जनप्रतिनिधि आउनु अघि कुवा इनारको दूषित पानी खान विवश वडावासीहरूले हाल धारा ट्युबवेलको शुद्ध खानेपानी उपभोग गर्न पाएका छन्। खानेपानीलाई पहिलो प्राथमिकता दिएको वडाले हालसम्म करिब 600 बढी ट्युबवेल जडान गरिसकेको छ। वडाले हाल दीर्घकालीन समस्या समाधानका लागि नगरपालिकासँगको समन्वयमा 5,20,32,301 रुपैयाँको लागतमा खानेपानीको ओभरहेड ट्याङ्की सहितका संरचना निर्माण गरिरहेको छ। जस अन्तर्गत हाल ट्याङ्की निर्माण, पाइपलाइन विस्तारको काम चलिरहेको छ।
सुरुमा हामी चुनाव लड्दै गर्दा म चाहिँ विशेष गरेर यो धेरै कुरा थाहा नभएर तटबन्धन र खानेपानी मात्रै बनाउला भनेर आफ्नो वडामा चुनाव लडेको मान्छे लड्दै गर्दा समर्सियल बोरिङ आजको डेटसम्म 7 वर्षमा 150वटा समर्सियल बोरिङ र नगर प्रमुखको नेतृत्वमा 10 करोडको प्रोजेक्ट हुँदैछ खानेपानी लगभग 1600-1700 घरधुरीलाई त्यसको लागि पाइपलाइनिङ भइसक्यो। अब लगभग चैत यो असार साउनको महिनासम्म घर घरमा पानी पनि आउँछ र 150 घरधुरीलाई अरे 150वटा समर्सियल बोरिङले पनि धेरै कुराहरू पुग्छ। हिजोको दिनमा 1.5 किलोमिटरबाट त्यो कुवाको पानी, हाम्रो यतातिर बाउडी भन्छ, त्यो कुवाको पानीबाट बोकेर ल्याउनु पर्ने महिलाहरू, दिदीबहिनी, भाउजूहरूले अब यो समस्याहरू टलिएको छ। तर कस्तो भयो भने एउटा बोरिङ दिइसक्यो भने वडाले दियो भने मेरो वडा अध्यक्षले दियो भने, मेयरले दियो भने मेरो मेयरले दियो भने, संसदले दियो भने त्यस्तो त्यो कारणले सबै घरधुरीलाई पानी नपुगेको होइन भने एउटा समर्सियलले कम्तीमा 15-20 घरलाई खानेपानी र सिँचाइको पनि काम हुन्छ, तर व्यक्तिगत बनाउन लागेको हुनाले नपुगेको हो। होइन भने लगभग 2300-2400 घरधुरीमा 150वटा समर्सियल बोरिङले पुग्नुपर्ने हो। त्यही पनि अहिले अझै घर घरमा पानी आइरहेछ। हिजोको दिनभन्दा धेरै कुरा चेन्ज भएको छ। तर अबको दिनहरूमा कम्तीमा यो बोरिङ मेरो मात्र होइन, गभर्मेन्टले दिएको बोरिङ हो, कम्तीमा मैले आफ्नो अडोस पडोसको 15-20 जना घरहरूलाई दिनुपर्छ भन्ने त्यो मनसपटलमा भयो भने त्यो चेन्ज हुनसक्छ।
समाज, वडा, नगर, प्रदेश तथा देशको समृद्ध उन्नतिका लागि शिक्षा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। तर देशको सामुदायिक विद्यालयहरूमा पनि शिक्षाको गुणस्तर एकदमै न्यून रहेको बेला वडामा शिक्षाको गुणस्तर वृद्धि गर्न वडाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न थालेको छ। विद्यालयमा बुक फ्री फ्राइडे लगायतका कार्यक्रमहरू मार्फत वडाले बालबालिकाहरूलाई उनीहरूको चाहना र आवश्यकता अनुसार रोजगारमूलक शिक्षा दिन अग्रसर बनेको छ।
समग्र शिक्षा क्षेत्रमा हाम्रो वडामा अहिले अब 4वटा स्कुल छ, पहिला 5वटा थियो, एउटा मर्ज भएर 4वटा छ। 4वटा शिक्षामा आफ्नो वडाको आफ्नो बजेटको लगभग 20% जति छुट्याउँथ्यौँ। धेरै कुराहरू सिप सिक्दै जाँदा अहिले चाहिँ अब आएर लगभग 30-35% छुट्याउनु पर्छ कि जस्तो लागेको छ। र त्यही मध्यनजर गरेर गएको पालि हामीले good free Friday, book free Friday, good free Friday जस्तो बनाएर धेरै कुराहरू चेन्जेस भएको छ। बच्चाहरूले सिप सिक्ने कुराहरू, उद्घोषकको तालिम, खेलकुदको, स्वास्थ्यको, 9-10मा पढ्ने बहिनीहरू त्यो मिन्स सम्बन्धी सबै कुराहरू यो चेन्ज भएको छ। र सुरुको वर्ष ट्रायल पिरियड पनि भयो, त्यो ट्रायल पिरियडले हामीलाई चेन्ज पनि गरेको छ। र अबको दिनहरूमा सबै स्कुलमा यो बुक फ्री फ्राइडे र अनि स्मार्ट शिक्षाको लागि तयारी गरेको छौँ। र एउटा स्कुलमा त स्मार्ट शिक्षा, एउटा स्कुलमा चाहिँ बुक फ्री फ्राइडे सुरु भइसकेको छ। अबको दिनहरूमा सबै यो चारैवटा स्कुलमा, सरकारी स्कुलमा यो कार्यक्रम लागू हुने गरेर विशेष गरेर शिक्षा क्षेत्रमा हिजोको दिनभन्दा राम्रो रिजल्ट ल्याउने, हिजोको दिनभन्दा भाइ बहिनीहरूलाई परिपक्व।
जानकी माध्यमिक विद्यालय हेर्ने हो भने उहाँले एउटा बुक फ्री फ्राइडे कार्यक्रम पनि हामीलाई दिनुभएको छ, जसको माध्यमबाट विद्यार्थीमा भएका अन्तर्निहित प्रतिभाहरूलाई पहिचान गरेर अनि विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई जान सकिने सङ्गीत क्षेत्र अनि त्यस्तै कला हजुरको त्यो विभिन्न प्रतिभाहरू हुन्छन्, खेलकुद भयो, सङ्गीत भयो, गायन भयो, यी विभिन्न विधाहरू पहिचान गरेर विद्यार्थीहरूलाई सहयोग कसरी गर्न सकिन्छ उहाँको यो भावना रहेको छ। त्यसै गरी हाम्रो भौतिक क्षेत्रमा हेर्ने हो भने उहाँले जानकी माध्यमिक विद्यालयमा एउटा गेटको अवस्था पनि थिएन, उहाँले गेटका लागि पनि रकम विनियोजन गरिदिनु भएको छ। यी यावत उहाँहरूको व्यवहार विद्यालयतर्फ हेर्ने हो भने उहाँलाई शिक्षाप्रेमी वडा अध्यक्षको रूपमा हामीले चिनेका छौँ र उहाँले सानो सल्लाह लिँदाखेरि पनि, सल्लाह माग्दाखेरि पनि फोनद्वारा तत्काल बोलाउनु, हामीले आवश्यक परे बोलाउँदा पनि उहाँ एकदमै समयमा पुग्नुहुन्छ। हामीलाई एकदमै असल अभिभावकको जिम्मेवारी निभाएर विद्यालय क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ भन्ने मैले बुझेको छु।
नगरको मुख्य मालाखेती अस्पताल गोदावरी स्वास्थ्य चौकी वडादेखि नजिकै रहेका भए पनि वडाभित्र सामान्य स्वास्थ्य सेवा प्रदान गर्नका लागि खमौरा आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि स्थापना गरिएको छ, जहाँबाट खोप, पोषण, गर्भवती जाँच तथा परिवार नियोजनका सेवासँगै सामान्य उपचार सेवा प्रदान गरिँदै आएको छ। सेवा केन्द्रबाट क्षयरोगका कार्यक्रम, मलेरिया जाँच, निशुल्क औषधि वितरण गर्ने गरिएको छ।
अब सेवाहरूमा चाहिँ हामीले अब क्षयरोग कार्यक्रमहरूलाई पनि अगाडि बढाएको छौँ। हाम्रो क्षयरोगको औषधि यहाँ निःशुल्क रूपमा पाइन्छ। त्यसपछि मलेरिया जाँचहरू पनि भइरहेको छ। अनि अब निःशुल्क औषधिहरू हाम्रो 98 किसिमको हुन्छ। 98 किसिम बाहेक हाम्रो कुनै प्रदेशले ल्याउँछ भने औषधि दिन्छ भने कुनै पालिकाले आफू खरिद गरेर दिएको हुन्छ। त्यसमध्ये पनि केही औषधि हाम्रो स्टक आउट हुने अब जनताहरूले गुनासो गर्ने गर्दछन् होइन। यो औषधिहरू नभएको बेला हामीलाई दिन चाहिँ अलिक गाह्रो हुन्छ। तर अब केही नभए नि हामीले औषधिहरू चाहिँ पुर्याइरहेका छौँ होइन। अब कसरी को औषधि कसरी दिने हो, कस्तो मान्छेहरू प्राय आउँछन् होइन। हाम्रो यहाँ आउने भनेको अब पैसा नभएको विपन्न नागरिक चाहिँ बढी आउँछन्। अब हामीले आफूले दिने सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ। फिल्डमा पनि हामीहरू खटिरहेको हुन्छौँ। हाम्रो 2 दिन गाउँघर क्लिनिकहरू चल्छ अनि 3 दिन हामीले खोप क्लिनिक चलाइरहेका छौँ। अब हामीहरू चाहिँ school health program, school nurse भन्ने एउटा स्कुलमा गएर स्वास्थ्य शिक्षाहरू पनि हाम्रो यहाँबाट स्टाफले दिइराख्नु भएको छ। त्यसपछि अनि अर्को चाहिँ हामीले पिएनसी जस्तो बच्चा पाइसकेको आमाहरूलाई चाहिँ 24 आवरमा चाहिँ उसले हस्पिटल, जुन हस्पिटलमा बच्चा पाउँछ त्यहाँ उसको म्यानेजमेन्ट हुन्छ होइन। अब त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने तेस्रो दिन र सातौँ दिन चाहिँ हामीले भेट्न जाने गरेका छौँ।
वडामा युवाहरूलाई लक्षित गरी वडाका क्लबहरूलाई विभिन्न प्रतियोगिता मार्फत खेलकुदमा अग्रसर बनाउने, खेलकुदका सामान वितरण गर्ने तथा नगरस्तरीय प्रतियोगिताहरू सञ्चालन गर्ने काम वडामा गरिँदै आएको छ। चालु आर्थिक वर्ष 2081-82 पनि वडामा नगरस्तरीय मेयर कप क्रिकेट प्रतियोगिता सञ्चालन गरिएको थियो। निम्न आयस्तर भएका मानिसहरूको बढी बसोबास रहेको यस वडामा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता कायमै रहेकोले वडाले थोरै भए पनि रोजगारी सृजना गर्न विभिन्न किसिमका सिपमूलक तालिम, कृषिका कार्यक्रम सञ्चालन गर्दै आएको छ।
कृषिमा हिजोको दिनभन्दा अहिले चेन्ज भएको छ र हिजोको दिनमा जति धेरै कृषिको कामहरू सिकेका थिएन, अहिले वडाले नमुना कृषि खेती गरिसकेपछि धेरै कुराहरू सिकेका छन् र हिजोको दिनमा धेरै ठुलो प्रोडक्ट हुन्थ्यो, अहिले प्रोडक्ट घटेको छ। अहिले सबै ठ्याक्क +2 पास गर्ने बित्तिकै विदेशी लागे बच्चाहरू, विद्यार्थी साथीहरू, त्यसैले यो प्रोडक्ट कम भएको होइन भने हामीले वडाबाट नमुना कृषि, बेमौसमी कृषि खेती सिकाएर कम्तीमा 3, 10, 11, 12लाई 10को दुइटै शिविरले, चौधरी शिविरले आफ्नो टाउकोमा छाप्रामा बोकेर तरकारीहरू, यो बेमौसमी तरकारीहरू फलाएर त्यो कुराहरूको स्वरोजगार थियो। अहिलेको दिनहरूमा त्यो कुराहरू चेन्ज भएको छ। धेरै युथहरू यहाँबाट गइसक्यो भने कम खेती भएको छ, तर सबैलाई शिक्षा छ यो कृषिको विषयमा, रोजगारको विषयमा। हामीले अहिले वडाबाट र नगरपालिकाको कोलाबोरेसनमा हामीले काम गरेका थियौँ। अचारको तालिम दिएका थियौँ, झोला बनाउने तालिम दिएका थियौँ, होजियारीको तालिम दिएको थियौँ र वडाबाट अनुदान पनि हालेको छौँ। गएको 2 वर्षदेखि यो कामहरू चालु भएको छ, तर एक्टिभली भएको छैन। जो समूहमा जो दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई हामी घचघचाइराखेका छौँ। धेरै कुराहरू त टेक्निकल्ली कुराले पनि उहाँहरू मिस भएको छ, होइन भने वडाको बजेटले र उहाँहरूको सिपले, उहाँहरूको सङ्घ संस्थाको दिएको सिपले उहाँहरू अचार बनाउने बहिनीहरू त एकदम एक्टिभ भएर लागेको छ। अहिले उसरी उहाँहरू त प्रोफेसनली काम गरिराख्नु भएको छ। र मैले अब आउने बजेटमा जो बच्चाहरू विदेश जान चाहन्छ, जापान, अस्ट्रेलिया, दुबई, कतार र अमेरिका जान चाहन्छ, उहाँहरूलाई कम्तीमा आफ्नै वडाबाट 15 दिन, 1 महिना, 3 महिना तालिम गरेर कोहीले कफी सिकाउने, कसैलाई के अरे टेक्निकल कुराहरू उहाँ यो के अरे युरोप कन्ट्री गएर के सिक्छ, के काम गर्छ, उहाँहरूले यहाँ सिकेर गए पो उहाँ काम गर्ने, कम्तीमा यो योजना छ।
वडामा मुख्य चुनौतीका रूपमा अहिले पनि बाढीको जोखिम रहेकाले त्यसको समाधानका लागि विभिन्न निकायसँगको समन्वयमा तटबन्धन निर्माणको काम वडाले गरिरहेको छ।
फेरि हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 10 भनेको चारैतिरबाट तिनतिरैबाट नदीले घेरिएको छ। गोदावरी नगरपालिका वार्ड नम्बर 10 भनेको एकदम जोखिमपूर्ण वडा हो, किनकि यसमा पहाडबाट बग्ने खैरे खोलाहरू बग्ने भएको हुनाले हामीलाई यो बर्सातको समयमा बाढीको धेरै जोखिम छ। यो महाकाली सिँचाइबाट के बजेट आएको हुनाले त्यसबाट भए तापनि अझै हाम्रो 50% अझै जोखिममा छौँ। त्यसै गरी जस्तै हामी जनप्रतिनिधि भएको यो हाम्रो दोस्रो कार्यकाल भएकोले हामीले यहाँ धेरै बुझेका छौँ। यहाँ हाम्रो वडामा बस्तीहरूमा विभिन्न जात जातिका मानिसहरूको बस्ती छ, जस्तै चौधरी, तामाङ, गुरुङ देखि लिएर तपाईँको डोटी, डडेलधुरा, बाजा, बझाङ, बाजुरा, अछाम सबै ठाउँका हामी एक दाजुभाइ बनेर बस्न सफल भएका छौँ। हामीमा एकता हामीले बनाउन सफल भएका छौँ। जनसङ्ख्याको भन्नुपर्दाखेरि घरधुरीको हाम्रो 10 नम्बर वडामा घरधुरी लगभग 22-23 घरधुरी छ भने जनसङ्ख्या 12-13 हजारको सङ्ख्यामा छन्। मुख्य पेसा भनेपछि यहाँबाट तपाईँको सबैभन्दा त हाम्रो छिमेकी राष्ट्र भारतमै धेरै जस्ता युवा युवती हाम्रा भाइ बहिनीहरू भारतमै गएर आफ्नो जीविकोपार्जन गरिरहेका छन् भने अलिकति पढेका जस्तै +2 गरेकाहरू अलि बाहिरी देश विभिन्न कन्ट्रीहरूमा नि जाने गरेका छन्। र यहाँ न्यून पढ्दै नपढेका इन्डियामा जान नसक्नेहरू लेबरी मजदुरी गरेर विभिन्न घरका कामहरू अर्काको ज्याला मजदुरी गरेर खाने गरेका छन्।